नमस्कार, तपाईहरु सबैलाई स्वागत छ। आज हामी तपाईमाझ स्वास्थ्य सम्बन्धी जानकारी लिएर आइसकेका छौं। आज हामी तपाईलाई अनारको बोक्राको पनि यति धेरै फाइदाका बारेमा बताउन गइरहेका छौं। फलफूल स्वास्थ्यका लागि अत्यावश्यक विषय हो। फलफूलले हामीलाई शारीरिक रूपमा स्वस्थ राख्न सहयोग गर्दछ, तर धेरै जसो फलफूलको बोक्रा हामी त्यत्तिकै फाल्छौं। फलफूलको बोक्रा हामीले धेरै काममा प्रयोग गर्न सक्छौं। अनार यौन समस्या, मुटु रोगदेखि क्यान्सरका लागि समेत राम्रो मानिन्छ। के तपाईलाई थाहा छ, जति अनारको दाना स्वास्थ्यका लागि गुणकारी छ, यसको बोक्रा पनि त्यति नै गुणकारी हुन्छ। आउनुहोस्, आज हामी अनारको बोक्रालाई कुन कुन रोगका लागि प्रयोग गर्न सकिन्छ भन्ने विषयमा चर्चा गरौँ। भिटामिनयुक्त अनारको बोक्राले छाला चम्किलो पार्ने मात्र होइन, कैयौं रोग पनि लाग्नबाट बचाउन सक्छ। पहिलो फाइदा, छालालाई कसिलो बनाउँछ, चाउरीपना हटाउन मद्दत गर्दछ। अनारको बोक्रामा फाइबर, भिटामिन सी, के, ए, ई लगायत पाइन्छन्। अनारका दाना त लाभदायी छन् नै, त्यसको बोक्रा पनि त्यति नै फाइदाजनक हुन्छ। अनारको बोक्राले छालालाई कसिलो बनाउन र चाउरीपना हटाउन मद्दत गर्दछ। त्यसैले अनारका बोक्रा फ्याँक्नुभन्दा प्रयोग गर्न राम्रो हुन्छ। दोस्रो फाइदा, घामले छाला डढ्न र दाग धब्बाबाट जोगाउँछ। घामले डढेको छालाका लागि पनि अनारको बोक्राको धुलो अति उत्तम हो। घाममा जानुभन्दा पहिले यदि तपाईलाई सनस्क्रिन लगाउँदा एलर्जी हुन्छ भने अनारको बोक्राको पेस्ट लगाउन सक्नुहुन्छ। यसले तपाईलाई दाग धब्बाबाट जोगाउँछ र घामले डढ्नबाट पनि जोगाउँछ। यसो गर्दा अनुहारको छाला सफा र चम्किलो बन्छ। तेस्रो फाइदा, महिनावारीको पीडा कम गर्छ। महिनावारीको समयमा अत्यन्त पीडा भएमा यसको बोक्रालाई घाममा सुकाएर मसिनो बनाई पिनेर पानीमा घोलेर खानाले पीडा दुखाइ कम हुन सक्छ। चौथो फाइदा, कपाललाई स्वस्थ बनाउँछ। कपाललाई स्वस्थ बनाउन या चायाको समस्याबाट छुटकारा पाउन तेलमा अनारको बोक्राको धुलो मिसाएर कपालमा लगाउने र 2 घण्टापछि स्याम्पूले नुहाउनाले त्यो समस्याबाट छुटकारा पाउन सकिन्छ। सुक्खा कपाललाई यसले प्राकृतिक रूपमा नरम बनाउँछ। पाँचौं फाइदा, मुटु रोगीका लागि उपयोगी। यति मात्र कहाँ हो र, मुटु रोगीका लागि पनि यो निकै उपयोगी छ। अनारको बोक्राको धुलो पानीमा मिसाएर खानाले निकै फाइदा हुन्छ। छैठौं फाइदा, डन्डीफोर हटाउँछ। अनारको बोक्राको धुलोमा बेसन, दही मिसाएर लगाइयो भने डन्डीफोरको समस्याबाट छुटकारा पाउन सकिन्छ। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।